तपाई लामो समयदेखि भारतमा बस्नुभएको छ र तपाईले भारतमा बसेर चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट खोल्न चाहनुहुन्छ र विभिन्न कारोबार गर्न चाहनुहुन्छ। तपाईको लागि एउटा आधार कार्ड छैन। आधार कार्ड भएसम्म मात्रै नै हामीले एउटा भारतको सिटिजनसिप लिएर र तपाईले एउटा ब्याङ्क खाता खोल्न सक्छौँ र आफ्नो कारोबार अथवा आफ्नो सानै एउटा मोमोको दोकान खोले पनि, एउटा सानसानो पसल खोले पनि, सानसानो दोकान खोले पनि एउटा हामीले चाहिँ एउटा क्युआर अथवा ब्याङ्क एकाउन्ट हुनुपर्छ र ब्याङ्क एकाउन्ट अथवा आधार कार्ड हुनुपर्छ। आधार कार्ड भइसक्यो भने हामीले ब्याङ्क एकाउन्ट र विभिन्न तरिकाका सेवा सुविधाहरू ल्याउन सक्छौँ। त्यस्तैमा आज तपाईलाई यस भिडियोमा रहेर इन्डियामा लामो समयसम्म बस्नुभएको छ र इन्डियामा बस्दा बस्दा तपाईले अहिलेसम्म आधार कार्ड बनाउनु भएको छैन भनेदेखि तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो धेरै सेयर गरिदिनु होला, किनभने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईलाई जानकारीमूलक भिडियोहरू बनाइरहन्छु र नयाँ नयाँ साथीहरूको माझ गएर यो जानकारी चाहिँ सबै सामु पुगोस् भन्न चाहन्छु। सर्वप्रथम त म तपाईलाई के भन्न चाहन्छु भने इन्डियामा बस्नुहुन्छ, तपाईँले इन्डियामा बस्दा बस्दै धेरै एजेन्टको पास जानुभयो र एजेन्टले पैसा खाइदियो अनि एजेन्टले भने बमोजिम आधार कार्ड बनेको छैन, आधार कार्ड त बन्यो तर त्यसले काम गर्ने होइन भन्ने कुरो तपाईँ टेन्सनमा हुनुहुन्छ भनेपछि म आज तपाईँलाई सरसर एउटा यस्तो एजेन्सीको बारेमा बताउन गइरहेको छु। त्यो एजेन्सीको पास जानुभयो भने त्यो एजेन्सीले तपाईँलाई एकदमसँग तपाईँको आधार कार्ड बनिदिन्छ। आधार कार्ड, प्यान कार्ड लगायतका विभिन्न डकुमेन्टहरू तपाईँले बनाउन सक्नुहुन्छ। विशेष गरी त के छ भनेपछि भारतमा नेपालबाट पढ्न आएका विद्यार्थीहरूले चाहिँ त्यस्तो अवस्थामा चाहिँ उनीहरूको लागि पैसा लेनदेन गर्नको लागि, आवत जावत गर्नको लागि, नेपालबाट पैसा ल्याउनको लागि चाहिँ ब्याङ्क एकाउन्टको जरुरत हुन्छ। ब्याङ्क एकाउन्ट खोल्नको लागि आधार कार्ड लाग्छ। आधार कार्डको लागि कुनै पनि सोर्स छैन भनेपछि आजको यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ। त्यो आधार कार्ड बनाउनको लागि के गर्नुपर्छ त भनेपछि तपाईँ 182 दिन तपाईँ इन्डियामा हुनुपर्ने हुन्छ। इन्डियामा जहाँ बस्नुहुन्छ त्यहाँको लोकल एड्रेस हुनुपर्छ तपाईँको सामु। लोकल एड्रेस हुनको लागि तपाईँ जुन फ्लाइटमा तपाईँ किरायमा बस्दै हुनुहुन्छ त्यो फ्लाइटको मालिकको एउटा बिजुलीको बिल चाहिन्छ र त्यो फ्लाइटको मालिकको चाहिँ एउटा सिग्नेचर चाहिन्छ कि यो मान्छे चाहिँ मेरोमा यति दिनदेखि यो किरायमा बस्दै आएको छ, यो एकदम राम्रो मान्छे हो, यसमा चाहिँ त्यस्तो कुनै पनि त्यस्तो क्वालिटी छैन कि नराम्रो कामको कुनै पनि क्वालिटी छैन, एकदमै राम्रो मान्छे हो, राम्रो क्वालिटी छ यसमा भन्ने उसले प्रुभ गरिदियो भने तपाईँको आधार कार्ड डेफिनेटली बन्न सक्छ। अर्को कुरो के रहेको छ भने दिल्लीमा रहेको एउटा राजदूतावासको नेपाली समाजको एउटा त्यहाँ समाज छ, त्यहाँ जानुभयो भने तपाईँ दिल्लीभित्र हुनुहुन्छ भने त्यहाँ पत्ता गरेर जानुभयो भनेपछि तपाईँलाई चाहिँ त्यहाँ एउटा डकुमेन्ट बनाएर दिन्छन् राजदूतावासले, त्यहाँबाट डकुमेन्ट ल्याउनु भयो भने पनि तपाईँको आधार कार्ड डेफिनेटली बन्छ। त्यहाँबाट ल्याएका अहिलेसम्म जति पनि विद्यार्थी अथवा जो पनि साथीहरूले त्यहाँबाट आधार कार्डको लागि एप्लाई ल्याउनु भएको छ उहाँहरूको चाहिँ अहिलेसम्म कुनै पनि किसिमको चाहिँ आधार कार्ड बन्ने प्रोसेस फेल भएको छैन। अर्को कुरो के रहेको छ त भने तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने नेपालका कुनै पनि डकुमेन्टहरू तपाईँसँग छ होला, त्यो डकुमेन्टमा अथवा नेपालको नागरिकता छ, अनि त्यसपछि ड्राइभर लाइसेन्स छ, त्यसपछि तपाईँको पासपोर्ट छ भने त एकदमै राम्रो कुरा भइहाल्यो। तिनी डकुमेन्टले पनि तपाईँले आधार कार्ड बनाउन सक्नुहुन्छ। तपाईँ नेपालमै बसी बसी पनि आफ्नो नेपालको नागरिकता अपलोड गरेर पनि तपाईँले युट्युबमा काम गर्दै हुनुहुन्छ र युट्युबको लागि एउटा प्यान कार्ड जेनेरेट गर्नुपर्ने छ भनेपछि तपाईँ नेपालमा बस्दा बस्दै पनि इन्डियाको प्यान कार्ड जेनेरेट गर्न सक्नुहुन्छ तपाईँले। अनि यस्तै गरी विभिन्न तरिकाका एजेन्सीहरू छन्, त्यो एजेन्सीमा धाइरहनुहुन्छ तपाईँलाई 2000, 2500, 5000सम्म एजेन्टहरूले लिइरहेका छन्। किनभने त्यही एजेन्टहरूले कैयौँ कागजातहरू बनाएको पनि मैले देखिरहेको छु। कैयौँ साथीहरूको चण्डीगढमा चाहिँ कागजात त बनिदियो तर नक्कली कागजात बनिदिएको छ। तपाईँले नक्कली कागजात बोकेर हिँड्नुभयो भने भोलि बिहान तपाईँले पक्राउ पर्न सक्नुहुन्छ। कानुनको दायरामा बसेर र कानुनको बमोजिम तपाईँले सजाय भोग्नु पनि पर्न सक्छ। त्यही भएको हिसाबले मेन ठाउँमा सोर्समा जानुभयो, यी मैले बताएका ठाउँमा जानुभयो र तपाईँले आधार कार्ड बनाउनु भयो भने अवश्य पनि तपाईँलाई धोका हुने छैन र ब्याङ्क कार्ड अनि विभिन्न तरिकाका तपाईँले प्रोफेसनल तरिकाले आफ्नो लाभ उठाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म चाहिँ यति भन्दै छुट्टिन्छु। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।